हामी जाममा पऱ्यौँ क्या अहिले चाहिँ। र कति लामो लाइन छ। आमै नि, 6 बजिसक्यो अहिले, 6 बजीसम्म पनि पुगेको छैनौँ हामी।
होटल पनि थाहा छैन हामीलाई।
होटल पनि थाहा छैन, चार्ज पनि सकिन सकिन लाग्यो फेरि। अनि यता हाम्रो बाइक यसरी रेडी भएको छ।
प्रसिद्ध लामा। ए धुलो हुन्छ नि त बाटोमा। मेरो चाहिँ यो लेदरको भयो।
खाना खाएर आएर पनि चटपट खानु लागेको अब हामी। हेलो गाइज, नमस्ते अन्यगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So हजुरहरूलाई आज चाहिँ म पोखरा लिएर जाँदैछौँ। हामी पोखरा जाँदैछौँ होइन। अब पोखराको बाटो चाहिँ कस्तो छ थाहा छैन। हामी नयाँ नयाँ नै हो दुवैजना, पहिला गएको छैन, त्यही भएर हामी दुवैजनालाई थाहा छैन बाटोहरू चाहिँ कस्तो छ भनेर र कता कता जाने भनेर होइन। हामी म्याप हेर्दै हेर्दै जानेछौँ। अनि म चाहिँ अब बाइकमा जाने भइसकेपछि चाहिँ यसरी कपाल बाटेको छु होइन। अनि यहाँमा चाहिँ स्कार्फ लाउनुपर्छ। अनि त्यति धेरै तामझाम गरेको छैन। ब्यागहरू सबै रेडी भइसक्यो। सो हामी अब निस्किन्छौँ। ल ओके गाइजहरू, बाई बाई, राम्रोसँग बस्ने होला।
शुभयात्रा।
ल बाई बाई।
बाई बाई अब बाई।
म चाहिँ पुरा यता यस्तो भएको छ होइन, अनि तल पनि यस्तो प्लास्टिक लगाएको छु। एकदम धेरै धुलो हुन्छ अरे, त्यही भएर म चाहिँ गुन्डिनी जस्तो भयो होला है। अनि यता हाम्रो बाइक यसरी रेडी भएको छ। यता मिस्टर तामाङ,
पाख्रिन, मिस्टर पाख्रिन।
मिस्टर पाखरिन।
यता हाम्रो प्रसिद्ध लामा। ऊ चाहिँ पुरा यो के अरे धुलो हुन्छ नि त बाटोमा। मेरो चाहिँ यो लेदरको भयो। यो चाहिँ धुलो भए पनि जान्छ।
ल गाइस, हामी हिँड्यौँ अब। मेरो हालत चाहिँ के देखेको छ नि पछाडि। ल अहिले चाहिँ हामी ठ्याक्क 10 बजे निस्केको। अब हेरौँ कति बजे कहाँ कहाँ पुगिन्छ, तपाईँहरूलाई अपडेट गराउँछौँ हामी। अहिले चाहिँ अफिस टाइम भएर लास्टै जाम हुने रहेछ क्या यो कोटेश्वरतिर चाहिँ। ए जाम हुने। अहिले चाहिँ हामी थानकोट आइपुग्यौँ होइन। थानकोटबाट चाहिँ बाटो यस्तो रहेछ, दामी लाग्यो। अरू उता चाहिँ कस्तो छ थाहा छैन। नागढुङ्गाको सुरुङ मार्ग यो हो र? हो जस्तो छ, बन्द रहेछ अहिले। सुरुङ मार्ग हो जस्तो लाग्यो है गाइस। अब हामी पनि आएको छैन नि त यो बाटोमा, त्यही भएर खासै थाहा भएन के कस्तो हो भनेर चाहिँ। यतातिर चाहिँ जे होस् बनिरहेको रहेछ होइन। हो रहेछ है फेरि, हो रहेछ, हो रहेछ ल। अहिले चाहिँ हामी धुनी बेसी खानी खोला भन्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ मलेखु गएर खाना खाने विचार गरेको थियो। मलेखु चाहिँ
यहाँबाट 47 किलोमिटर छ अझै। अब 47 भनेको टन्नै हो, त्यही भएर यहीँ अब
यहीँ खाना खाएर हामी जाने विचार गरेको, किनभने अहिले 11 बजिसक्यो नि त। हामी कति 10 बजी हिँडेको है, 1 घन्टामा खानी खोला भन्ने ठाउँमा आइपुग्दो रहेछ। ल
35-40 किलोमिटर आयो हामी यता। बल्ल उसलाई त ऊ थाकिसक्यो भन्छ ऊ।
हाम्रो खाना आइपुगेको छ। खाना यस प्रकारको छ यहाँ।
A few moments later.
ल हामीले खाना चाहिँ खाइसक्यौँ। खाना चाहिँ यो माथिल्लो साइडमा खाएको होइन, नाम चाहिँ के हो थाहा भएन। खाना चाहिँ मिठो रहेछ अझै होस्। अब चाहिँ हामी खाना खाएर पनि हिँडेको होइन। अनि ब्याग चाहिँ उहाँले बोक्नुहुन्छ अरे अब चाहिँ। सो म अट्छ र ब्याग तपाईँले बोक्यो भने त अट्दैन रहेछ म। ल अहिले चाहिँ हामी यो कुन ठाउँ हो चाहिँ ठ्याक्कै थाहा भएन। यहाँ एकछिन रेस्टको लागि बसेको होइन, लास्टै थाक्यो क्या, थाक्यो। अनि बाइकलाई पनि रेस्ट चाहिन्छ नि त हल्का।
त्यही भएर हामी यहाँ एकछिन बस्यौँ, चटपट खाने हो।
म केही खानु मन छैन यार, अघि त खाना खाएको होइन, एकछिन खाऊ।
यहाँ चाहिँ अनि रुखको छहारी रहेछ के, चौतारी, जे होस् शीतल हुने रहेछ कि यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो अङ्कलले चटपट बनाउनु हुँदो रहेछ, त्यही भएर हामी चाहिँ चटपट खाने विचार गरेको। अन्त चटपट कस्तो मिठो होला जस्तो छ, खानु त
सुरै न
क्या मिठो छ जस्तो। खानु मिठो छ।
ठिक छ। ल त ल, जाममा फस्ने भयो यार।
ल हामी चाहिँ हिँडेको अब उता चाहिँ जाम छ अरे, लगभग 10 किलोमिटर जति चाहिँ जाम छ अरे होइन। हामी अब
बस र हायस जुत्यो अरे, अब के हो के हो,
हाइस र बस दुर्घटना भएको छ अरे होइन, एक्सिडेन्ट भन्दै हुनुहुन्छ उहाँहरूले, उताबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। सो हामी अब बिस्तारै बिस्तारै लाग्छौँ। बाटो चाहिँ जाम हुन सुरु भएको छ। एक्ज्याक्ट कहाँ आइपुगेको थाहा छैन हामीलाई।
जाम किन भयो अरे?
जाम हाइस र अघि बस जुतेको भन्थ्यो। यो उताबाट आउने गाडीको जाम चाहिँ यति धेरै छ कि, यति धेरै छ कि बिचरा कति घन्टादेखि कुरेर बसेको हो। आमामामा, हाम्रो नि बाइक भएर चाहिँ अलिक सजिलो भयो यताबाट छिराएर होइन, नत्र त कस्तो जाम छ उताबाट आउने गाडीलाई चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामी मनोकामना आइपुगेका छौँ। मनोकामना माइती चाहिँ अहिले मुगलिङ कटिसकेपछि चाहिँ मुगलिङ कटेको छैन होला, खै कहाँ हो, तर कट्यो।
कट्यो मुभी।
हामी जाममा पऱ्यौँ क्या अहिले चाहिँ। ल कति लामो लाइन छ, बाइक छिर्ने ठाउँ पनि छैन, किन जाम भएको होला त्यो पनि थाहा छैन। बाटो चाहिँ दामी रहेछ, यो कुन ठाउँ आइपुगेको थाहा छैन। त्यो बाटो दामी पारामा गइरहेछ होइन। अहिले चाहिँ हामी कहाँ आइपुगेको थाहा छैन, रोक्न चाहिँ रोक्यो यहाँ।
गुगलमा हेर्दा चाहिँ कहाँ ब्यासको नजिक देखाउँछ, ब्यास के हो,
ब्यास हो कि के देखाउँछ। अब यहाँबाट चाहिँ 1.5 घन्टा अरे अझै पोखरा पुग्नलाई।
54 किलोमिटर। तर पोखरा टाढा रहेछ। तर यो धन्न यो बाटो दामी छ क्या, यो बाटो खतरै रहेछ यो बाटो फेरि।
यो बाटो चाहिँ अलिक राम्रो रहेछ,
लगभग यो बाटो 70 किलोमिटर जति बाटो होला अब नआउने क्या।
त्यही भएर चाहिँ अलिक छिटो।
त्यही भएर त अलि राहत मिल्यो हामीलाई चाहिँ, अलि मजा आयो भनौँ न त्यही भएर चाहिँ। नत्र चाहिँ बिजोगै भइसकेको थियो। त्यो बाटोले चाहिँ अलिकति मजा आयो जस्तो भयो है। छोड्यो,
हामी चाहिँ अहिले आइसक्रिम खान लाग्यो। आइसक्रिम मिठो भएन।
मिठो छ यहाँ छ। अब थाकेँ तर जस्तै थाकेँ थाक्नु चाहिँ बाइकमा हो होइन, अब डह्रो थाकियो थाक्न चाहिँ। खानुहोस् आइसक्रिम।
हामी चाहिँ अनि अहिले यहाँ नै कति 4:30 जति भइसक्यो, त्यही भएर चाहिँ वाइवाई सुप पनि खाएर जाने कि भन्ने हिसाबले वाइवाई सुप मगाएको होइन, एउटा मात्रै मगाएको किनभने खासै भोक चाहिँ लागेको छैन। उता पुग्दाखेरि चाहिँ
त्यहाँदेखि फेरि कस्तो नयाँ ठाउँमा कस्तो बनाउँछ भन्ने हुन्छ कि फेरि होइन, कोही ठाउँमा खत्तम बनाइन्छ फेरि दुई प्लेट मगाएर फेरि के गर्नु, एक प्लेट छोड्नुपर्ने अवस्था आउँछ। एक प्लेट चाहिँ खाऊँ न जस्तो भएर चाहिँ खाएको, खान आँटेको।
अब उता पुगेपछि कति बज्छ बज्छ भोक लागिसक्छ, त्यही भएर खाना खानु ल।
ल है साथी म छोड्दैन। अब 54 किलोमिटर हो, अब हेरौँ कति बज्छ। अब अहिले हाम्रो टाइम 4:22 भयो, 5:30 एक घन्टामा पुग्ला हौ, यस्तै बाटो छ भने त ठिकै छ यार। अलिक नुन कम भयो क्या मलाई।
सुप त अनि नुन कमै ठिक हुन्छ क्या। ल हामी हिँड्यौँ अब। यो चाहिँ घ्यासी कुवा भन्ने ठाउँ रहेछ होइन। भानुभक्त आचार्यले के गरेको ठाउँ है,
के के हो यार,
त्यस भानुभक्त आचार्यले नाम राखेको हो कि के हो अरे यो ठाउँ चाहिँ होइन। यस्तो दामी रहेछ।
दामी छ। अब हामी 1.5 घन्टा लाग्छ कि सायद भन्ने लागिरहेको छ। साथीहरू अहिले चाहिँ रात पनि पर्यो, बाटो पनि कच्ची आयो। कच्ची त होइन पिच नै छ, तर लास्टै जाम हुँदो रहेछ। आपत पर्यो हौ अब। आमै नि 6 बजिसक्यो अहिले, 6 बजीसम्म पनि पुगेका छैनौँ हामी।
होटल पनि थाहा छैन हामीलाई।
होटल पनि थाहा छैन, चार्ज पनि सकिन सकिन लाग्यो, फेरि खतम बर्बाद भयो नि। अब के गर्नु होला। अघि त हेर्दाखेरि पोखरा आउलै जस्तो लागेको थियो, कहाँ आउनु नि गरिलाई, कहाँ हो कहाँ। हेर यस्तो जाम, बाटो बन्दै रहेछ क्या, त्यही भएर लास्टै जाम हुने रहेछ यो साइडतिर चाहिँ। ल साथीहरू हामीले होटल चाहिँ पायौँ होइन। यो चाहिँ एलिगेन्ट गेस्ट हाउस रहेछ। अनि लेक साइडमा चाहिँ बुझ्न गएको, लेक साइडतिर चाहिँ सबै प्याक भएको हुनाले हामी चाहिँ अलिकति भित्र हो,
लेक साइड त यो पनि लेक साइड नै हो, तर आज खै के हो यो।
तिहारले गरेर अरे। हिजोतिर त झन् कस्तो प्याक थियो अरे।
योभन्दा अगाडिको वर्षमा चाहिँ दसैँ पछाडि प्रायः प्याक हुन्थ्यो अरे होइन, योपालि चाहिँ तिहार पछाडि प्याक भइरहेछ अरे क्या।
ए
त्यही भएर अनि हामीले चाहिँ यहाँ अब यहाँ पायौँ। अन्त यहाँ म गर्ने दिदी हुनुहुँदो रहेछ,
ल अब हामी यहाँ बस्नेवालामा छौँ।
उहाँहरू दिदीकोमा दिदी हामीले हजुर
हाम्रो गेस्ट हाउसको साउनी चाहिँ दिदी हुनुहुन्छ।
कति राम्रो छु म त, सरम लाग्ने।
हेलो, यहाँ बाबु छ हामी, कस्तो क्युट।
यहाँ हो कि
तिम्रो नाम के हो?
Rizal. Rizal.
रिजायल। कति क्लासमा पढ्छौ?
Two class.
कति?
Two class.
2 क्लासमा? वा कति ट्यालेन्ट रहेछ नि तिमी त। ल यहाँ इन्ट्री गराउँदैछौँ हामी। रुम छ, रुम चाहिँ ए हाम्रो रुम चाहिँ यस्तो छ, ठिक्क छ, सिम्पल।
हुन्छ हुन्छ।
अनि यता बाथरुम,
कस्तो प्याक हुँदो रहेछ क्या, केले हो प्याक भएको थाहा छैन।
बेड चाहिँ दुइटा रहेछ,
प्याक चाहिँ भइ नै रहेछ।
अनि साबुन र स्याम्पू, अनि तातो पानी आउँछ अरे, अनि वाइफाईको पनि सुविधा रहेछ।
A few moments later.
ल अहिले चाहिँ हामी नुहाइ धुवाइ गरेर सक्यो होइन, फ्रेस भएर। अनि अब चाहिँ हामी खाना खान जान्छौँ। खाना चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ चाहिँ रुम चाहिँ हुँदो रहेछ होइन, खाना चाहिँ अनि एउटै होटलमा नपाउँदो रहेछ क्या। हामीले अब खोजेको चाहिँ त्यो लेक साइडतिरै खोजेको थियो, तर के गर्नु पाएन। यस्तो अब दसैँ तिहारको बेलामा यता सिजन हुन्छ भनेर थाहै थिएन कि, के गर्नु। यस्तो थाहा नहुने मान्छेहरू आइसकेपछि यस्तै हुन्छ गाइजहरू। त्यही भएर जस्तो छ यो चाहिँ पाइयो होइन। अब खाना खान चाहिँ हामी छुट्टै ठाउँमा जान्छौँ, यहाँ चाहिँ छैन। बाहिरको नजारा चाहिँ यस्तो छ होइन, यो जताततै सबै होटलै होटल हो। अनि होटल भन्दा पनि अब गेस्ट हाउस भनौँ न, होटल त खासै नहुँदो रहेछ यतातिर। अनि अघि एउटामा बुझ्नु जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ सुत्ने ठाउँ चाहिँ छैन अरे, खाना चाहिँ हुन्छ भनेर भनेको थियो क्या। त्यही भएर हामी यहाँ खाना चाहिँ खान आएको। यहीँ हो।
अँ त्यो माथि चाहिँ टपमा।
ए दामी रहेछ त होटल चाहिँ,
अँ
होटल चाहिँ दामी रहेछ। आमामा गाडीहरू पनि टन्नै आएको रहेछ क्या। त्यही भएर खानेको मात्रै हुन्छ र बस्ने चाहिँ प्याक भइसक्यो अरे। त्यही भएर हामी अर्कोमा गएको। यस्तो छ यता चाहिँ। अब यो भित्र
गुरु खाना छ त? अँ
हामी खाना 9 बजे खान लागेको, 9 बजी ठ्याक्कै अहिले। यहाँ चाहिँ के के आएको छ भने गुन्द्रुक पनि छ होइन, गुन्द्रुक भयो, साग, अनि यो चाहिँ के हो तिते करेली हो कि सायद, अनि यो बोडी आलु, यो चाहिँ अब सलाद भइहाल्यो, अनि यहाँ अचार, अनि दाल, मासु, अनि सेम हो। यता स्टार्ट पनि हानिसक्नु भयो आमा। मिठो छ।
मिठो छ।
खाना खाएर निस्क्यौँ अहिले चाहिँ हामी, अब बाटोतिर डुल्दै हो।
पोखरीतिर जाने भन्ने हाम्रो प्लान छ, अब जाउँ न त।
ल ल जाउँ। ल यतातिर यस्तो छ, हल्का चिसो चिसो भयो त।
अँ
हामी डुल्छौँ अब एकछिन। अहिले चाहिँ हामी रुममा आइसके, त्यहाँ तलतिर गयो होइन, अँध्यारो अँध्यारो रहेछ, त्यही भएर खासै रमाइलो भएन।
अनि हामी चाहिँ आएँ, चिसो चिसो पनि भयो। मेरो कपालको चाहिँ हालत खराब भएको छ है। सो हामी पोखरा आइसक्यौँ। अब पोखराको दामी दामी ठाउँमा हामी घुम्नेवालामा छौँ होइन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye, see next vlog.